Welcome back to my channel again. It's me Sita Oli Shrestha daily vlog गर्ने गर्छु। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु, स्वस्थ छु, मस्त छु, व्यस्त छु। हजुरहरूलाई कस्तो छ सुनाउनुहोस् साथीहरू। हजुरहरूको आजको दिन कस्तो बित्यो, कसरी बित्यो होइन? म चाहिँ आज साथीहरू करेन्ट चाउचाउको मुकबाङ भिडियो बनाउन जाँदैछु। म एन्ड मेरो सिस्टर हुनुहुन्छ, मलाई चाहिँ खाएर साथ दिनुहुने चाहिँ मेरो सिस्टर हुनुहुन्छ। हामी चाहिँ दिदीबहिनी यसो बसी बियालो गरौँ न त, मुकबाङ भिडियो जस्तै बनाऊँ भनेर चाहिँ रेडी गर्दैछौँ। म चाहिँ त्यहाँनिर चाउचाउको चाउचाउ मात्रै पकाउनु मन लाग्दैन क्या साथीहरू। मेरो बानी चाहिँ एउटा के बिग्रियो भने चाउचाउ पकाउँदा चाहिँ होइन केही न केही यसो हरियो परियो सागसब्जीहरू होइन, मटर सटरहरू छ भने सागहरू, प्याज टमाटरहरू लाउनु मन लाग्छ। हजुरहरू कसरी बनाउनुहुन्छ, जसरी मन लाग्छ त्यसरी नै बनाएर खानु होला है त साथीहरू। त्यही हो, मैले चाहिँ बारीमा मटर थियो, अनि त्यो टमाटर थियो, धनियाँ थियो, लेटेस्टको साग थियो, प्याजको पत्ताहरू थियो। मैले चाहिँ सबै लिएर आएँ। अनि मटरहरूलाई चाहिँ मजाले उयो केलाएँ होइन, मटरहरू चाहिँ मजाले केलाएँ अनि केलाएर राखेँ साइडमा। अब चाहिँ मैले उता प्याजहरू पनि छ, प्याजको पत्ताहरू चाहिँ काट्नु पऱ्यो भनेर सोच्दैछु। प्याजको पत्ता काटिसके पछाडि चाहिँ नि मैले अरू पनि काट्छु सबै चाहिँ। प्याजको पत्ता, त्यस पछाडि मसँग लेटेस्ट थियो, त्यस पछाडि धनियाँ थियो, अनि टमाटर, अनि अरू प्याजहरू पनि थियो। मैले चाहिँ फाइनली साथीहरू अलिअलि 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 गरेर काटकुट गरिसकेँ साथीहरू। यस्तै छ है, म चाहिँ घाँसपात खानु एकदमै मन पराउँछु। प्लस मैले फेरि अर्को प्याज पनि थपेँ क्या, अलिकति प्याजको फ्लेभर बढियाएको मनपर्छ दिदीलाई, तर मलाई चाहिँ खासै त्यति साह्रो मन पर्दैन। आफ्नो आफ्नो चोइस। मसँग चाहिँ एउटा करेन्ट चाउचाउ थियो, एउटा पिरो प्रीति थियो 20को, एउटा 50को, दुईवटा 20को। 20कोमा पनि एउटा नपिरो चाउचाउ 20को होइन, एउटा पिरो थियो, अनि एउटा चाहिँ करेन्ट थियो 50को चाहिँ। अनि म चाहिँ कन्ती बसालेर अनि म चाहिँ सागहरू टमाटर मैले काटकुट गरेको भेजिसहरू चाहिँ सबै लगाएँ त्यहाँ। पानी उम्लिन लागेको बेलामा चाहिँ सबै कुराहरू मटर सटर सबै लगाएँ, एकछिन चलाएँ होइन, एक दुई मिनट जति, एक मिनट जति। अनि त्यस पछाडि चाहिँ नि मैले करेन्ट चाउचाउ चाहिँ लाएँ ठुलो क्या, त्यो पिरो खालको चाहिँ। अरू चाहिँ एकछिनमै पाक्छ नि त, त्यो ठुलो करेन्ट पाक्नु चाहिँ अलिक टाइम लाग्छ नि त, त्यही भएर। अनि म चाहिँ मसलाहरू उसको सिजनिङहरू थियो, उसको चिल्ली फ्लेक्स, चिल्ली ओइल सबै थियो क्या त्यहाँनिर लगाएँ। अनि एकचोटि पल्टाएँ। अनि त्यस पछाडि चाहिँ मैले त्यसको अर्को थियो क्या, अर्को चाउचाउहरू पनि लगाइदिएँ। यिनीहरू चाहिँ अलिक छिटो पाक्छ नि त, त्यही भएर त्यो चाउचाउहरू पनि लगाएँ। अनि त्यसको म चाहिँ देखाउँदै थिएँ यो पकाएको है साथीहरू भनेर होइन। अलिअलि ओल्टाङ पल्टाङ ओल्टाङ पल्टाङ गरेँ, मजाले पाक्न थालिगएको थियो। अनि त्यस पछाडि चाहिँ मैले त्यो करेन्टको मसलाहरू लगाएँ क्या। अनि उयो त्यो चिल्ली पेस्ट भनौँ न सायद चिल्ली ओइल थियो अर्को करेन्ट चाउचाउको, अनि त्यो चाहिँ लगाएँ। लगाएर चाहिँ अलिअलि चलाउँदै थिएँ। अनि अर्को करेन्ट चाउचाउको मसलाहरू पनि लगाउँदैछु म चाहिँ त्यहाँनिर। तिनवटै चाउचाउको मसलाहरू चाहिँ लगाउँदैछु। मिठो हुन्छ नि त सागसब्जीहरू लाउँदा चाहिँ। अनि मैले चाहिँ सर्भ पनि गरेँ, दिदी र म थियौँ खानु चाहिँ, मुकबाङ जस्तै बनाऊँ न भनेर दिदी र म गफ गर्दै रमाइलो गर्दै खाँदै थियौँ। दिदी चाहिँ पिरो त्यति खानु हुँदैन र पनि अब सङ्गोलमा खाँदा चाहिँ ठिकै भयो भन्दै हुनुहुन्थ्यो। म चाहिँ छिटो खाइसकेँ, दिदीले चाहिँ खानुलाई पिरो भएर बिचरालाई वाह भएको थियो। अन्डा सन्डा पनि केही थिएन फेरि साइडमा होइन, त्यत्तिकै थियो। उता फुच्चे पनि खाँदै थिएँ, दिदीको नानी पनि। हामी चाहिँ मजाले खायौँ, इन्जोय गऱ्यौँ। मलाई चाहिँ बेस्ट हो करेन्ट होइन। दिदी चाहिँ खासै खानु हुँदैन क्या पिरो, त्यही भएर उहाँलाई चाहिँ अलिक पिरै भएछ। केही छैन साथीहरू, त्यही हो। आजको भिडियो चाहिँ कस्तो लाग्यो, के लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। अब हजुरहरूले मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला साथीहरू। भिडियो हेरेर जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिएर लाइक कमेन्ट गर्नु पनि नबिर्सिनु होला। त्यही हो, दिदीलाई चाहिँ साह्रो भएको, म चाहिँ खाइसकेको थिएँ होइन, मैले चाहिँ अलमोस्ट मेरो सकिसकेको थियो, दिदीको चाहिँ बाँकी थियो। बिचरा खानु अलिक खानु हुँदैन नि त, बानी छैन नि त, त्यही भएर। त्यही हो साथीहरू, बाई बाई साथीहरू। भोलि आउँछु नयाँ दिन र नयाँ भिडियोका साथमा, चट्ट लाएर उपस्थिति हुन्छु साथीहरू। Bye bye, lots of thanks for watching video everyone. Like गर्नु चाहिँ नबिर्सिनुहोस् है, सब्सक्राइब गर्नु पनि।